गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा पनि कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट तपाईहरुकै यही जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छन्, तपाईहरुलाई सफल असफल बनाउँछन्। विभिन्न दिन दशा ग्रह चलेको बेला तपाईहरुलाई राम्रो नराम्रो हुन्छ। मानव जीवनमा सधैँभरि राम्रो हुन्छ भन्ने कुरा पनि हुँदैन, सधैँभरि नराम्रै नराम्रो हुन्छ भन्ने कुरा पनि होइन। कहिले राम्रो कहिले नराम्रो हो। यस्तै समय परिस्थिति पनि कहिले चिसो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले बाढी पहिरो आउँछ, कहिले चाहिँ वर्षा हुन्छ। यी समय पद्धति हुन्। यसरी नै यी चक्रहरू चलि नै रहन्छ र कुनै समय पद्धति राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ र त्यस्तै तपाईहरुको पनि दिन दशा ग्रहहरूले तपाईलाई राम्रो नराम्रो बनाइरहेका हुन्छन् चिनाको कुण्डलीमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू मिलेर बनेको हुन्छ र ती चिनाको कुण्डलीले तपाईहरुलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै तपाईहरुका यी चल नक्षत्र, अचल नक्षत्र, स्थिर नक्षत्र पनि छन्। यी 27वटा नक्षत्र मध्येमा र चल नक्षत्र र स्थिर नक्षत्र र द्विस्वभाव नक्षत्रहरू छन्। यस्तै यी ग्रहहरू पनि स्त्रीकारक, पुरुषकारक, नपुंसककारक ग्रहहरू छन् र यी राशि पनि 12वटा मध्ये 4वटा चर राशि, द्विस्वभाव राशि, स्त्री स्वभाव राशि छन्। अनि राशि पनि पुरुषकारक राशि, स्त्रीकारक राशि पनि छन् र अग्नि राशि, वायु, जल र भूमि राशि पनि छन्। भूमि भनेको पृथ्वी, अग्नि भनेको ताप, जल भनेको पानी र वायु भनेको यी राशि वायु राशि पनि छन् 12वटा राशिमध्ये। यिनै 12वटा राशिमध्ये सौम्य राशि र यम्य राशि पनि छन्। यस्तै ग्रहहरू सौम्य ग्रहहरू पनि छन्, यस्तै ग्रहहरू अग्नि ग्रहहरू पनि छन् र यी वायुजन्य कारक ग्रहहरू पनि हुन्छन्। यसरी तपाईहरुका चिनाका कुण्डलीमा 7वटा बार, 9वटा ग्रह, 27 नक्षत्र, 12 महिना, 7वटा बार। यसै एकै दिनमा पनि 8वटा बार बेला हुन्छन्। ती 8वटा बार बेलामा अभिजित मुहूर्त, लाभ, शुभ, अमृत, रोग, चर, लाभ, काल। अब यी 8वटा बार बेलामा 8 3 24 बनेको हुन्छ। यसरी तपाईहरुको चिनाको कुण्डलीमा। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा यिनी योगहरूले तपाईलाई शुभ अशुभ फलहरू दिन्छन्। कहिलेकाहीँ तपाईहरुको चिनाको कुण्डलीमा सप्तम स्थानको मालिक दशौं स्थानमा, दशौं स्थानको मालिक भाग्यको मालिक उच्चको भएर बस्ने अनि हुन्छ तपाईहरुको चिनाको कुण्डलीमा। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा यो बुध, बृहस्पति र शुक्र मिथुन राशिमा बस्यो, वृख राशिमा बस्यो, कन्या तुला राशिमा बस्यो, त्यस्तो कोठामा बस्यो र तपाईहरुको त्यो एउटा ग्रह सोगिरी भयो भने मान्छेको सरकारी जागिर पनि हुन्छ चिनाको कुण्डलीमा। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा के लेखिएको छ, के कर्म लेखिएको छ, त्यही पेसा, त्यही व्यवसाय, त्यही विषय, त्यही जागिर, त्यही सम्बन्धी लाग्नुपर्छ। त्यसो भएर हामीले तपाईहरुलाई भन्छौँ धान रोपेपछि मकै फल्दैन, धानै फल्छ। अब धान बिग्रियो फलेन भने के कारणले फलेन, किन फलेन, मल कमी भयो कि, मेहनत परिश्रम कमी भयो कि, पानी कमी भयो कि भन्ने कुरो विचार गर्नु पर्यो। अब मकै लगाएको छ, मकै लगाएको ठाउँ धान किन फलेन भनेर भएन, मकै नै फल्छ। अब मकै फलेन भने के कारणले फलेन, किन फलेन, के हुन्छ भने मलहरू बढी भयो कि कम भयो कि, पानी गोडमेल कम भयो कि, त्यो कुरो विचार गर्नुपर्छ। यस्तै हामी पृथ्वीमा त जन्मिन्छौँ, हामी पृथ्वीमा जन्मेर 12वटा राशिका विश्वमा 8 अरब जनसङ्ख्या छ। तिनै 12वटा राशिको कुनै मानिसको अल्प आयु छ, कुनै मानिसको पूर्ण आयु छ, कुनैको मध्यम आयु छ, कुनै मान्छेको त्यही 12वटा राशिको सन्तान छैनन्, कोही मान्छेको विभिन्न समस्या छ, विभिन्न रोग लागेको छ, कुनै मान्छेको सर्जरी अपरेसन छ, कुनै मान्छेको अथाह धन सम्पत्ति छ, कसैको धन सम्पत्ति नै छैन, कसैको विभिन्न समस्या समस्या छ, कसैलाई लाउन खान पुगिरहेको छैन, कसैलाई चाहिँ मुद्दा मामलो जेल नेल बसिरहनु परेको छ, धन सम्पत्ति भएर इज्जतमान प्रतिष्ठा भएर पनि जेलको जीवन बिताउनु परिरहेको छ, समाज देश राष्ट्रबाट तिरस्कृत हुनु परिरहेको छ। किन? त्यसरी हामीले भन्छौँ तपाईँले भावीले हालेको जुन भाग्य कर्म हुन्छ नि भनिएको छ कि जुन तपाईँलाई गर्भ नर्क र स्वर्ग तीनवटा यी समय पद्धति हुन्। यो जीवनमा मान्छेको जीवन तीनचोटि लाइफ हुन्छ, भूत, वर्तमान र भविष्य। अब भूत भनेको बितेको समय, वर्तमान भनेको अहिले चलिरहेको र भविष्य के गर्ने के बन्ने भन्ने कुरो हुन्छ। अब तपाईँको भविष्य भनेको के हुन्छ त? अब तपाईँ भविष्यमा जुन ठाउँमा जन्मिनुभयो त्यहाँ बस्नुहुन्छ बस्नुहुन्न, बसाइसराई गर्नुपर्छ कि? अब ती जन्मभूमिमा तपाईँ ठुलो अरबौँ करोडौँको महल दरबार बनाउनु भएको छ, भोलि भविष्यमा छोडेरै जानुपर्छ कि? त्यो बिक्री हुँदै हुँदैन कि? तपाईँलाई जन्मभूमिमा बस्ने योगै छैन कि? विदेश गएर बस्ने योग छ कि? यो सबै के हुन्छन् भन्दा यिनी ग्रहहरू हुन्छन् तपाईँहरूको चिनाको कुण्डलीमा। सन्तान भएर धोका पाउने अनि सन्तान नहुने, सन्तान जन्म दिने मातापिता सन्तानबाट केही समस्याको विषय बन्ने, यो किन बनिएको हुन्छ? यो पृथ्वीमा तपाईँ जन्मिसकेपछि अब तपाईँको समय पद्धति आउँछ। समय पद्धति आइसकेपछि कति वर्षको समयमा के गर्ने भन्ने कुरो हुन्छ। त्यसो भएर मानिस त पृथ्वीमा जन्मिन्छ, तर ब्रह्माण्डैमा आकाशमा उड्दा उड्दै दुर्घटना पनि हुन्छ। पृथ्वीमा उडिरहेको गुडिरहेको गाडी बाइकमा पनि दुर्घटना हुन्छ। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा तपाईँले कस्तो कर्म लिएर आउनुभयो र तपाईँलाई के गराउने भन्ने कुरो हो। त्यसो भएर हामीले त भन्छौँ एउटै गाडी दुर्घटना, प्लेन दुर्घटना भने कोही मान्छेको मृत्यु हुने, कोहीको हुँदै नहुने, किन होला? कोही सकुशल हुनुपर्ने। अब तपाईँहरूका विभिन्न यी योगहरू बनेका हुन्छन् चिनामा। ती योगहरूले तपाईँलाई शुभ र अशुभ फल दिने हो। यसरी ग्रहले वृद्ध बाल अनि जाति धर्म पेसा भन्दैन। ग्रह भनेको सबै व्यक्तिहरू पृथ्वीमा जन्मिसकेपछि क्रिस्चियन भए पनि, मुस्लिम भए पनि, हिन्दू भए पनि सबैको चाहिँ के हुन्छन्? ग्रहहरू हुन्छन्। तपाईँ पृथ्वीमा जन्मिसकेपछि अब कस्ता ग्रह लिएर आउनुभयो भन्ने कुरो हुन्छ तपाईँले। अब ग्रहहरू त 9वटा ग्रह पृथ्वी जबसम्म ब्रह्माण्ड पृथ्वी रहन्छ तबसम्म रहिरहन्छ। अब ग्रह हुँदै नहुने कसैको पनि हुँदैन, जसको पनि 9वटा ग्रह सबै व्यक्तिको हुन्छ, राम्रो र नराम्रो मात्रै हो। त्यसो भएर तपाईँको यो 9वटा ग्रहले 12वटा राशि हुन्छन्, 12वटा कोठामा तपाईँहरूको 9वटा ग्रह कसरी बसे र तिनले कस्तो फल दिन्छ भन्छ। तपाईँलाई फल भनेको सबै जन्म, मृत्यु, आयु, कर्म, धर्म, सन्तान, पुत्र, इज्जत, मान, प्रतिष्ठा, स्वदेश, विदेश, सरकारी जागिर, हानि नोक्सानी, राज्य। अब तपाईँको त्यो 9वटा ग्रह 12वटा कोठाले जन्म र मृत्यु देखाइरहेको हुन्छ।
त्यसो भएर अब कसरी मेरो जन्म भयो त, अब कसरी मृत्यु हुने भन्ने कुरो हो। अब हामी त के छ भन्दाखेरिमा मान्छे मर्नै लागेको मानिसले पनि के हुन्छ भने मर्नको लागि धेरै डर हुन्छ। हामी मर्छौँ र सिद्धिन्छौँ भनेर मर्ने होइन, हामी त बाँच्ने बेलासम्म गर्छौँ नै भन्छौँ। त्यसो भएर यी ग्रहहरूले के गराउँछन् भन्दा तपाईँहरूलाई ठुलो समस्या बनाउँछ। जस्तो तपाईँको सन्तान खेर गइसक्यो, तपाईँको सर्जरी अपरेसन भइसक्यो, चोटपटक दुर्घटना भयो, तपाईँका सन्तानहरू कसैको विवाह भएन, तपाईँले जन्म दिने मातापितालाई गुमाउनु भयो, तपाईँलाई ठुलो जेल नेलको इज्जतमान प्रतिष्ठाको बदनाम आइलाग्यो र तपाईँमाथि ठुलो वज्रपात भयो, तपाईँको घर गृह बाढी पहिरो दैविक प्रकोप महामारी कोरोना विभिन्न राज्यको समस्याले तपाईँलाई तपाईँको इज्जतमान प्रतिष्ठा धन सम्पत्ति घर जग्गा जमिनमा हानि नोक्सानी पुर्यायो र तपाईँ एकदम पीडित अप्ठ्यारो परिस्थिति, तपाईँको शरीरमा विभिन्न ठुला ठुला समस्या आए, दुखाइ हुन थाल्यो भनेपछि तपाईँ के गर्नुहुन्छ? त्यसपछि मात्रै ग्रह दिन दशा कस्तो दिन दशा ग्रह रहेछ है, के ग्रह चल्यो होला, मलाई किन यस्तो भयो होला भन्नुहुन्छ। त्यहाँभन्दा अगाडि दिन भनेको के हो, दशा भनेको के हो, ग्रह भनेको के हो, कर्म भनेको के हो भन्ने कुरा तपाईँहरूलाई के हुन्छ त बुझ्न मन लाग्दैन कि मान्छेलाई। अब समय पनि गइसकेपछि यो बुझेर केही काम हुन्छ त हुँदैन, समय छँदै। अब भोक लागेको बेला खाना पाइया छैन भनेपछि खाना खाएर टन्न छ भने तपाईँलाई खिरे दिए भने कसले खान्छ? खाँदैन। त्यसरी भोकालाई भोजनले आनन्दित आउँछ भने तिर्खा लागेको मानिसलाई के हुन्छ त पानीले तिर्खा आनन्द आउँछ। त्यसै यस्तै जीवन हुन्छ। त्यसै भएर गर्मीबाट आपत विपदमा परेको मान्छेलाई शीतलताले आनन्द आउँछ। त्यसै गरी अन्यायमा परेको मान्छेलाई कानुनबाट न्याय पायो भने आनन्द आउँछ। यस्तै तपाईँहरूलाई यी ग्रहहरू हुन्छन् नराम्रा राम्रा, र यी दिन दशा ग्रहहरूले तपाईँलाई शुभ र अशुभ फल सुनिश्चित गराउँछ तपाईँहरूको चिनामा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूले आफ्नो चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरू मिलेर कस्तो बन्छ भन्ने कुरो हामीले तपाईँहरूलाई उदाहरण दिन्छौँ। एउटै जन्मदिने मातापिताको कोखबाट जन्मेका सन्तानको पनि नाम राशि नक्षत्र फरक हुन्छ, तिथि मिति बार फरक हुन्छ, कर्म फरक हुन्छ, उद्देश्य फरक हुन्छ, लक्ष्य फरक हुन्छ, विचार फरक हुन्छ, सिद्धान्त फरक हुन्छ, सोचहरू फरक हुन्छ। किन हुन्छ त? यो के कारणले बनाउँछ त? तपाईँको सन्तानले जन्माइसकेपछि त सन्तान राम्रै होस् भन्ने कुराको विचार सिद्धान्त तपाईँमा हुन्छ, तर भए तापनि तपाईँको मान्छे बन्न सक्दैन। किन बन्न सक्दैन? कोही मान्छे बन्छ, किन बन्छ? कसैले समाज, देश, राष्ट्र र घर गृहमा, नराम्रो घर परिवारमा, दुखी घर परिवारमा, निम्न घर परिवारमा जन्मेको मान्छे पनि आचरण, व्यवहार, सिद्धान्त, बोली भाषा, व्यवहार मिठो नम्र हुन्छ। किन हुन्छ? त्यो ग्रहले दिने हो। र ग्रहले दियो भने के हुन्छ भन्दा मान्छे त्यत्तिकै सफल बन्छ। ग्रहले पनि साथ दिनु पर्यो, कर्म पनि गर्दै जानु पर्यो। अब ग्रहले पनि साथ दिए छैन भनेपछि जति सपार्छु भने पनि हुन्न कि। जस्तो अब तपाईँले कुमालेले माटोले के बनाउँछ भन्दाखेरि विभिन्न प्रकारका जस्तो माटोमा बनाउन जे बनाउनु खोज्यो त्यस्तै कुमालेले बनाउँछ। त्यस्तै चित्रकार मूर्तिकारले पनि के हुन्छ भन्दाखेरिमा जस्तो छ त्यस्तै बनाउँछ कि, त्यसलाई मिहिनेत परिश्रम हुनु पर्यो। यस्तै तपाईँले पनि यो पृथ्वीमा मैले केही गर्छु भनेपछि त्यो केही कर्म त गर्नु परेन, पर्छ। त्यसो भएर मान्छेले सबभन्दा पहिला के हुन्छ भन्दाखेरिमा सफल बन्नको लागि दुईटा कुराको मात्र आवश्यक पर्छ। नियमपूर्वक अभ्यास गर्नुहोस् र पूर्ण विश्वास लिनुहोस्। अब तपाईँलाई विश्वासै छैन भनेपछि गरेर के काम? जस्तो म पढ्छु, म राम्रोसँग पढ्छु, जागिर खान्छु। अब तपाईँले म जागिर भए पनि ठिक छ, नभए विदेश जान्छु, तपाईँ दोमन गर्नुभएको छ, कहाँबाट सफल हो? होइन, म पढ्छु, म जागिरै खान्छु भन्नुहोस्, जागिर हुन्छ। होइन, म राजनीति नै गर्छु त, जति भए पनि भन्नुहोस् न, राजनीतिक हुन्छ।
त्यसो भएर पूर्ण विश्वास हुनु पर्यो र नियमपूर्वक अभ्यास गर्नु पर्यो कि। अब नियमपूर्वक अभ्यास नगर्ने, विश्वासै नलिने अनि हुन्छ त? तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईँ जे बन्न चाहनुहुन्छ त्यो हुन्छ अरे। भगवान विष्णु भन्नुहुन्छ, तिमी पृथ्वीमा बस्दा उठ्दा हिँड्दा खाँदा तिमीले जुन सिद्धान्त विचार लिएर हिँड्छौ तिमीलाई आकाशबाट त्यस्तै रेडिएसनहरू आउँछ, तिमी त्यस्तै बन्न सक्छौ। तर तिम्रो विचार सिद्धान्त नराम्रो लिएर हिँड्छौ, तिमी नराम्रो बन्न सक्छौ भनेको छ। त्यसो भएर के हुन्छ भन्दा तपाईँका दिन दशा ग्रह नै हुन्छ। अब कुनै मान्छे गरिब परिवारमा जन्मेर मान्छे धनाढ्य हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, मान्छे जन्माउनु ठुलो कुरो होइन, मान्छेलाई कर्म संस्कार सिकाउनु ठुलो कुरो हुन्छ। मानिसलाई सबभन्दा पहिला ठुलो भनेको कर्म र संस्कार चिन्नु हुन्छ। त्यो जन्माएर मात्रै पनि भएन, उसलाई कर्म सिकाउनु पर्यो, संस्कार सिकाउनु पर्यो। त्यसो भएर शिक्षाभन्दा पहिला त संस्कारको आवश्यक पर्छ, व्यापारभन्दा पहिला त व्यवहारको आवश्यक पर्छ। व्यवहारिकता मान्छे बन्न सकिएन, व्यवहार राम्रो छैन भने पढेर पनि काम छैन, धन भएर काम पनि छैन। त्यसो भएर मान्छे के हुनुपर्छ भन्दा शिक्षाभन्दा पहिला संस्कारको आवश्यक पर्छ, व्यापारभन्दा पहिला व्यवहारको आवश्यक पर्छ र कर्म भनिन्छ कि यो सबै चाहिँ पूजापाठ गर्दैमा सबै प्राप्त हुने भए त कति मान्छेले रात दिन लाएर गर्नुहुन्थ्यो, तर त्यो पनि होइन। तर तपाईँले कतिसम्म गर्ने र कतिसम्म नगर्ने भन्ने मात्रै हो कि। अब यहीमै विश्वास गरेर कामै नगरेर हात खुट्टा बाँधेर खान दिन्छ र पुग्छ र पुग्दैन। त्यसो भएको कारणले कर्म गर्नुपर्छ मान्छेले। कर्म गर्यो भने फल प्राप्त हुन्छ, केही पाउनको लागि केही गर्नै पर्छ। यो जीवन भनेको एउटा चक्र हो, यो चक्र पुरा हुन्छ। जीवनमा कहिले पुरा हुन्छ? हामीले तपाईँहरूलाई भन्छौँ, पृथ्वीमा पद प्रतिष्ठा धन सम्पत्ति र यो सम्पत्ति र पढेर कहिले पनि सिद्धिँदैन। कुनै पनि मान्छेले पढेर सिद्धिन्छ, सिद्ध्याएँ मैले भन्ने पाउनु भएको छैन। उहाँले एउटा विषयमा सिद्ध्याउनु भयो, अर्को विषय त छँदैछ, पढेर कहिले पनि सिद्धिँदैन। अर्को कुरा, मानिसलाई पद प्रतिष्ठाले पनि कहिले पनि पुग्दैन र धन सम्पत्तिले पनि कहिले पनि पुग्दैन। किन? यी तिनवटा चिज भनेको त के हुन्छ भने पृथ्वीमा असङ्ख्य हुन् कि जति भए पनि नपुग्ने, मान्छेलाई पुग्दै पुग्दैन। त्यो पुग्यो भन्ने भयो भने त सृष्टि नै चल्दैन, कहाँबाट चल्ने? यो सृष्टि चलाउनुको लागि नै मान्छेलाई त्यो बनाउँछ। त्यसो भए हामीले तपाईँलाई भन्छौँ, जति वृद्ध मान्छे भए पनि तपाईँलाई सन्चै नहुने ठुलो रोग लाग्यो, तपाईँलाई कुनै ठाउँ लगेर हस्पिटल कुनै उपचार केन्द्रमा लगेर ठिक हुनेवाला छैन अब भनिसकेपछि तपाईँ के मर्न चाहनुहुन्छ त? चाहनुहुन्न। सन्चो भइदिए हुने थियो भगवान् भन्नुहुन्छ। त्यसो भएर वृद्ध अवस्थाको भइसकेका 100 वर्ष 105 वर्ष मान्छे पुग्यो भने चाहिँ खानासाना खानुभयो भने बेड बिस्तारामा सुत्नुभयो भने काल कहाँ गयो होला हे भगवान् भन्नुहुन्छ। तर त्यो समय पद्धतिमा अगाडि पछाडि लोड्छु कि केही गर्छु कि भनेर भर्याङतिर काहीँ समातेर लौरी टेकेर हिँड्नुहुन्छ। किन भनेपछि मान्छेले त्यो त ख्याल ख्यालमा पो भनेको त साँच्चै भने होइन नि। त्यो त्यसो भएर साँच्चै कसैले भन्न सक्दैन। त्यसो भएर भगवान्ले यो पृथ्वीमा यो संसारमा एउटा चिजको मात्र विश्वास हो, जन्म दिने माताको विश्वास छैन, सन्तानको विश्वास छैन, मित्रको विश्वास छैन, श्रीमतीको विश्वास छैन, श्रीमानको विश्वास छैन, सन्तानको विश्वास छैन, कर्मको विश्वास छैन, उद्देश्यको विश्वास छैन। सबै कुराहरू के हो नि भनेका भावना हुन्। एउटा चिज मात्र विश्वासिलो छ, जसको समय अवधि पुग्छ उसको दिन दशा सिद्धिन्छ, उसको कर्म सिद्धिन्छ, उसको धर्म सिद्धिन्छ, उसको यो संसार सिद्धिन्छ। त्यो आयो भने टपक्क टिपेर लान्छ। एउटा त्यो मात्रै चिज चाहिँ एउटा विश्वासिलो चिज के होला भन्दाखेरि काल। यो प्राणीहरू जे जति छन् ती सबैलाई काल आउँछ, उनीहरूको समय अवधि सिद्धियो भने टप्प टिप्छ लान्छ। कसैले छेक्ने कुरा पनि छैन, कसैले रोक्ने कुरा पनि छैन, कसैले ए पख भन्नु पनि छैन। त्यसो भएर यमराजले कहिले पनि घुस खाँदैन कि। यमराजले घुस खाने भए त के पो हुन्थ्यो, यमराजले घुस खाँदैन कहिल्यै पनि। त्यसो भएर सत्यता भनेको सत्यता हुन्छ। सत्य के हुन्छ त कसैले पनि ढाँट्न सक्दैन, सत्य सत्य नै हुन्छ, ढाँटिन्छ केही समयको लागि मात्रै।
आकाशमा रहेका सूर्यलाई पनि केही समयको लागि बादलले ढाक्छ, तर सदा सर्वदा ढाक्न सक्दैन। त्यस्तै सत्यता पनि के हुन्छ भन्दाखेरिमा सत्य नै हुन्छ। केही समयको लागि, केही दिनको लागि, केही वर्षको लागि मान्छेले गर्न सक्छ, तर सदा सर्वदा गर्न सक्दैन। त्यसो भएर आकाशमा सूर्यलाई पनि बादलले केही समय ढाक्छ, तर सधैँभरि ढाक्न सक्दैन। त्यसो भएर यो धर्म, कर्म, सत्यता र अधर्म भन्ने कुरो, असत्य भन्ने कुरो के हो भने त्यस्तै सत्य र असत्य पनि केही समयको लागि मात्रै हो। तपाईँ केही समयको लागि ढाक्छौ हुन्छ, तर पछि उजाङ उदास हुन्छ। एउटा जमिनमा उम्रेको रुखहरू पनि के हुन्छ भन्दाखेरिमा उसको सिजन समय आयो भनेपछि हराभरा हुन्छ, उसको समय अवधि सिद्धिएन भने उजाङ हुन्छ, नाङ्गिन्छ। त्यस्तै हो। त्यो पनि तपाईँको जीवनमा तपाईँले पनि नराम्रो कर्म गर्नुभयो भने तपाईँको पनि त्यो एकचोटि पर्दाफास हुन्छ। तपाईँलाई ग्रहले त्यो छ गराउँछ गराउँछ। तपाईँको चिनामा छैन भने जे गरे पनि केही पनि हुँदैन। तपाईँका दिन दशा ग्रह बलिया छन् भने कसैले मार्ने योजना बनायो भने त्यो योजना पनि असफल हुन्छ। यदि तपाईँको दिन दशा आएको छैन भने तपाईँलाई हानेको गोली पनि उछिट्टिएर जान्छ, कतै दायाँ बायाँ लागेर उछिट्टिन्छ, के गर्ने? अब दिन दशा आयो भने के हुन्छ भन्दाखेरिमा मान्छेलाई नराम्रो हुन्छ। अब यो दिन दशा भन्ने कुरो त आउने रहेछ, न जसरी पनि हुने रहन्छ भनेर जे पनि लाग्यो त्यही गर्नु पनि भएन कि हो। त्यसो भएर के छ, अब रोग लाग्यो, नराम्रो ग्रह चलो, तपाईँको मृत्यु नै हुन्छ भन्ने ग्यारेन्टी छ र छैन नि त। उपचार त गर्नु पर्यो त। यो जीवन रहने बेलासम्म जबसम्म रहन्छ सास तबसम्म आश भनेको छ। यो जीवन रहने बेलासम्म त गर्नै पर्छ कर्म, उपचार गर्नुपर्ने, कर्म गर्नुपर्ने, कमाउनु पर्ने, खानुपर्ने, आराम गर्नुपर्ने, सबै चिजहरू के हुन्छ यो जीवन हुने बेलासम्म गर्नै पर्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योगहरू बनेर तपाईँहरूको चिनाको कुण्डली बन्छ। कसैको सन्तान प्राप्ति भइसकेपछि भाग्य उदय हुन्छ, कसैको सन्तान जन्मिसकेपछि विभिन्न दुर्दशाहरू लाग्छन्, कसैको सन्तान जन्मिसकेपछि हराभरा हुन्छ, कसैको अवरोध हुन्छ र कसैको बिजनेस व्यापार गर्नुहुन्छ घाटै घाटामा गएको हुन्छ, कसैको नाफै नाफा हुन्छ। किन? कसैलाई कति नै ठुलो समस्या आए पनि त्यसले असर गरेको हुँदैन, कतिलाई सानो तिनोले पनि ठुलो असर गरेको हुन्छ, किन भन्ने कुरो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हजुर, हेलो,
हजुर नमस्कार। हजुर
नमस्कार हजुर।
हजुर भन्नुहोस् हजुर, जन्ममिति कसको होला?
2062 साल 6 महिना 25 गते जन्ममिति।
कति साल भन्नु अरे?
2062।
6 महिना कति गते हो?
25 गते।
समय,
समय दिउँसो 11 बजे।
जन्म जिल्ला कहाँ भयो होला?
पर्वत।
हजुर
पर्वत।
ए पर्वत जिल्ला हो।
अँ।
2062 साल 6 महिना 25 गते बिहानको 11 बजे जन्म जिल्ला पर्वत होला।
अँ।
अनि के बारको जन्म हो? यहाँ त मङ्गलबारको जन्म आउँछ के रे?
मङ्गलबार चाहिँ हो।
के राशि हेर्नुहुन्छ?
मकर।
मङ्गलबारको जन्म मकर राशि हेर्नुहुन्छ।
अँ।
तपाईँको त जागिर खाने कुण्डली हो त, जागिर खानुपर्छ भन्छ, जागिर दिइरहेछ। जागिर खानु नि हो कि विदेश जानु नि हो? थाई जागिर पनि हुन्छ, विदेश पनि हुन्छ भन्छ के रे? अब अहिले त जागिर खाने भन्छ त।
हजुर। हो र, कता जाँदा के हुन्छ, स्वास्थ्य कस्तो छ?
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2062 साल 6 महिना 25 गते मङ्गलबार परेको छ।
ए।
उत्तरसाडा नक्षत्र दोस्रो चरण भोबाट नाम उठेको छ। उत्तरसाडा नक्षत्र दोस्रो चरण भोबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोला। अब तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा शुक्र छ। लग्न स्थानको शुक्रले ज्ञानी ध्यानी विद्वान बनाउँछ, दुश्मनलाई नाश गर्छ भनेको छ। शुक्र ग्रह केन्द्रपति भने मेडिकल क्षेत्रतिर अध्ययन गर्दा राम्रो हुन्छ भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ भनेको छ। आफ्नो दाइ भाइ पनि हुन्छन् भनेको छ। चौथोमा कुनै ग्रह छैन। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 8 क्लास 9 10 11 12 मा पढाइ रोकिने। 11 12 पढिसकेपछि लोकसेवा तयारी गर्छु, जागिर खान्छु, विदेश जान्छु भन्ने, बिहा गरेर घरतिर जाने भन्छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ एउटा विषयमा भनेको छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले यस्तै केटासँग विवाह भने आफ्नो सन्तानै नभएर हाहाकार मचाइदिन्छ भनेको छ। पञ्चम स्थानमा राहु 11औं स्थानको केतुले सन्तान दिन गाह्रो, महिनावारी सम्बन्धी समस्या ल्याउँछ बाल्य अवस्थामा अथवा वृद्धमा भनेको छ। छैटौँ स्थान मङ्गल छ। छैटौँ स्थान मङ्गलले पुलिस सेनाको आर्मीको जागिर दिन्छ, दुश्मनलाई नाश गर्छ। सप्तम स्थान अष्टम स्थानमा कुनै पनि ग्रह छैन। भाग्य स्थानमा शनि छ। भाग्य स्थानको शनिले जति जे गर्दा पनि हुँदैन। 42 वर्ष 48 वर्ष 52 वर्षपछि मात्र भाग्य उदय हुन्छ। त्यहाँभन्दा अगाडि विभिन्न अवरोध गर्छ। भाग्य स्थानको शनिले जागिर खाए प्रमोसन हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, बिहा गरे पुत्र हुन ढिलो, बिजनेस व्यापार गरे सुखी सम्पन्न हुन ढिलो। भाग्यमा शनि छ। भाग्यको शनिले भाग्यमा भयङ्कर अवरोध गर्छ। दशौँमा कुनै ग्रह छैन। 11औं स्थानमा सूर्य छ। 11औं स्थानको सूर्यले सरकारी जागिर दिन्छ। केतु र सूर्य सूर्यग्रहण चाहिँ इन्जिनियर पढ्नुपर्छ। केतु र सूर्य सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। 12औं स्थानमा बुध र बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले विदेश पुर्याउँछ। बुध र बृहस्पति युनिभर्सिटीको लेक्चर बन्छ। बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ, जे गर्दा पनि ढिलै ढिलो हुन्छ भनेको छ। अब यो चिनाको कुण्डलीमा केतु र सूर्य सूर्यग्रहणको शान्ति गर्ने, भाग्यको शनिको शान्ति गर्ने, बुध र बृहस्पतिको विधि गर्ने हो भने थाई जागिर पनि हुन सक्छ, विदेशी नागरिक पनि हुन सकिन्छ, पुत्र पनि दिन्छ, छोरा पनि दिन्छ, छोरी पनि दिन्छ। अब तपाईँको यहाँ चिनाको कुण्डलीमा के छ भने केन्द्रिक योग पर्यो। केन्द्रिक योग भनेको के हो भने चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन। चन्द्रमा तेर्सो स्थान बसेको छ, दोस्रो स्थान पनि खाली छ, चौथो स्थान पनि खाली छ। चन्द्रमाबाट दायाँ बायाँ कुनै पनि ग्रह छैन। सबभन्दा ठुलो समस्या केन्द्रिक योग छ तपाईँलाई। र चन्द्रमाबाट गन्दै जाँदा पाँचौँ स्थानमा, नौौँ स्थानमा र सातौँ स्थानमा दृष्टि पनि परेन। यो के हो त भन्दा सबभन्दा ठुलो केन्द्रिक योग पर्यो। केन्द्रिक योग पर्नु धनिस्थानको मालिक 12औं स्थानमा गएर बसेपछि के हुन्छ? बढी खर्चालु हुन्छ मान्छे। त्यसो भएको कारणले केन्द्रिक योगले मान्छे जति नै भए नि दरिद्र बनाइदिन्छ भनेको छ। अब यसको उपाय विधि पद्धति के हो त? चन्द्रमाको मोती लाउने, सोमबारको दिन शुद्ध भोजन बस्ने। अब तपाईँले चन्द्रमाको मोती लाए पनि हुन्छ, सोमबारको दिन शुद्ध भोजन बसे पनि हुन्छ, 16वटा सोमबारको व्रत बसे पनि हुन्छ। यो केन्द्रिक योगको विधि होइन। जन्मदिने माता हुनुहुन्छ भने मातालाई टक्क बिहानै जुरुक्क उठ्ने, हातमा ढौ गर्ने, माताले पनि नाम दाम इज्जत प्रतिष्ठा कमाए छोरी भने यो केन्द्रिक योगको विधि नै त्यही होइन। बिहा गरेर घर गइसक्नु भएको छ भने सासू हुनुहुन्छ भने सासूका खुट्टामा ढौ गर्ने, सासूले पनि मेरो बुहारीको नाम दाम इज्जत प्रतिष्ठा कमाए बुहारी भन्ने भने यो केन्द्रिक योग त्यत्तिकै ठिक हुन्छ।
त्यसो भएको कारणले विधि पद्धति त धेरै छ। अब मोती लगाए भयो, चाँदी लगाए भयो, सोमबारको दिन व्रत बसे भयो, आमा हुनुहुन्छ भने आमाको हातमा ढौ गरे भयो, सासू हुनुहुन्छ भने सासूको खुट्टामा ढौ गरे भयो। अब आमाले सासूले पनि आशीर्वाद पनि दिन जान्न पऱ्यो कि। चन्द्रमा मनसो जात सूर्य चक्षु अजायते ओम सोम सोमनाय नम नाम दामिजेत प्रतिष्ठा समय कमाए धन धान्य बास गरोस् भनेर आशिष दियो भने त्यही नै फलिफाप हुन्छ। त्यसो भएको कारणले यो सूर्यग्रहणको शान्ति गर्ने केन्द्रिक योग पनि परेको छ तपाईँलाई। अब तपाईँको अब 62 सालको जन्म भन्नुभयो, 62 सालले अब 82 वर्ष भनेपछि 20 वर्ष पुग्दै हुनुहुन्छ। असोजको 25 गते 20 वर्ष पुगेर 21मा लाग्नुहुन्छ। तपाईँलाई जागिर खाने, बिहा गर्ने, घर बनाउने, जग्गा किन्ने, अब घर बनाउनेहरू तपाईँ होइन, बिहा गरेर घर जम गर्ने, जागिर खाने, लोकसेवा तयारी गर्ने गरेर चलेको छ। अब विदेश जाने भने भिसा चेक हुन्छ, 18-19मा छिरिसक्नुपर्ने हो। अब 23 वर्षमा अरू के हुन्थ्यो कि त अस्थायी जागिर खानुहुन्छ, कि बिहा गर्नुहुन्छ, कि व्यापार गर्नुहुन्छ, कि बिहा गरेर अर्काएर जानुहुन्छ, कुराकानी त्यही त हुन्छ होइन। अब यो चाहिँ 23 वर्षभित्र बिहा गरिएन भने 23देखि 29मा उल्का गरेर चल्छ, उल्कै पनि हुनसक्छ भनेको छ। त्यसो भएर 18 वर्षदेखि 23 वर्षमा जागिर खानु, लोकसेवा तयारी गर्नु, बिहा गर्नु, घर जम गर्नु, जागिर खाएको केटो माग्न आउनु, विदेश गएको केटो राम्रो केटो भन्छ। अवसर त आएको, अब आफूले विचार गर्ने र नगर्ने। अब हामीले त के भन्छौँ भन्दाखेरि अब ठुलै ज्योतिषै हुन्छ, आफू ज्योतिषी काम गरिरहेको हुन्छ, आफ्नै 2-3 विवाह हुन्छन्, आफ्नै छोराछोरी हुँदैनन् किन? अब तपाईँहरूको हेराउँदाखेरि गुण चाहिँ धेरै मिले, 36मा 36, 100मा 100% गुण मिले। अब के गरेर चलेको छ, चिनामा राहु शनि चलेको छ, उल्का भ्रामरी गरेर चलेको कि त्यो हेर्दैन, ए बिहा गर्नुहोस् भनिदिन्छ, बिहा गरियो, भोलि बिहान बच्चा नहुने, डिभोर्स हुने। अब ज्योतिष कहाँ त हेराउनु गइएको, राम्रा गुण मिलेका थिए, 36मा 36मा 31, 32, 35वटा गुण मिलेका थिए, किन यस्तो भयो त भन्नुहुन्छ कि तपाईँहरू। त्यो भएर यो ज्योतिष शास्त्र भनेको यहाँभन्दा पहिला तपाईँको विभिन्न कान्तिपुर टेलिभिजनमा, नेपाल सरकारको टेलिभिजनमा, अन्य टेलिभिजनमा कार्यक्रम चलाएको ज्योतिषहरूले देख्नुभयो होला, सुन्नुभयो होला, हेर्नु पनि भयो होला। अब हामी आएर यो टेलिभिजनबाट मात्रै चल्या होइन। यो चिनामा सूर्यग्रहण भनेको के हो, चन्द्रग्रहण भनेको के हो, गुरु चण्डाल दोष भनेको के हो, अमात्य योग भनेको के हो, अङ्गारक योग भनेको के हो, केन्द्रिक योग भनेको के हो, सङ्कट योग भनेको के हो, गजकेशरी योग भनेको के हो, मालव्य योग भनेको के हो, रोचक योग भनेको के हो, भद्र योग भनेको के हो, हंस नाम गरेको नाम योग भनेको के हो, कालसर्प योग भनेको के हो, आंशिक कालसर्प योग भनेको के हो, पूर्ण कालसर्प योग भनेको के हो, विषधारी योग भनेको के हो, नवलक्ष्मी योग भनेको के हो। यो कुनै योगको बारेमा तपाईँहरूले जानकारी गराएको सुन्नुभएको थियो, देख्नुभएको थियो? थिएन। यो त नेपालमा पढाइ नै नहुने चिज हो र नेपालमा जति ठाउँ पढाइ हुन्छ ती कर्मकाण्ड मात्रै हुन्छ। अहिले त होइन, ज्योतिषशास्त्र पनि पढाउनु पर्ने रहेछ भनेर गुरुहरू यसो पात्रो सात्रो बनाउने गुरुहरूले, सफ्टवेयर तयार गर्ने गुरुहरूले, पुराना पुराना मान्छेले चिना बनाउन लाग्यो। ज्योतिषशास्त्र भनेको भूत वर्तमान भविष्य रहेछ, संसार त यसमा पो रहेछ त भनेर अलिअलि कता कता अझ टिकटकमा युट्युबमा पढाउनुहुन्छ, त्यो हो गुरुभाइ। त्यसो भएर यो चिनामा तपाईँभन्दा सबैभन्दा ठुला योगहरू हुन्छ, तिनका सोलो हुन्छ। लग्नको मालिक पञ्चमी स्थानमा बसो, लग्नको मालिक छैटौँमा बसो, लग्नको धनी स्थानमा बसो, लग्नको मालिक बाह्रौँ स्थानमा बसो, के बनाउने भन्ने कुरो हुन्छ कि। त्यो 9वटा ग्रह, 12वटा राशि, 7वटा बार जसले पनि जाने छैन। अझ अहिले त तपाईँले पुरुषले भन्दा पनि महिलाले बढी जाने छैन। अब एउटा सफ्टवेयर पाइन्छ 20-25 हजार रुपियाँमा, एउटा ल्यापटप पाइन्छ 30,000मा, 50,000 रुपियाँ लगानी गऱ्यो भने त ज्योतिष बनिहाल्यो, एस्ट्रोलोजर बनिगयो। 30,000मा ल्यापटप पाइहाल्छ, 20,000मा सफ्टवेयर पाइहाल्छ, 50,000 भइगयो। अनि त्यहाँबाट ल्यापटप बोक्यो र सफ्टवेयर बोक्यो, ज्योतिष भइगयो। हो, त्यसो भएर त्यो तरिका होइन, यसको गहन अध्ययन हुन आवश्यक हुन्छ। तपाईँको त्यो चिनाकै कुण्डलीमा लेखिएको हुन्छ जन्म, कर्म, स्वदेश, विदेश, सरकारी जागिर, जन्म र मरण त्यहाँ हुन्छ। अब हामीले यत्रो वर्ष भयो यो कार्यक्रम चलाएको, कतिले त सिक्न सक्नु पनि भयो होला। विद्या बुद्धि भनेको सिप भनेको चोरेरै लिने हो, त्यसो भएर त्यो कर्म पनि गर्नुपर्छ आफूले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, त्यसो भएर तपाईँहरूको के हुन्छ भने यी चिनामै हुन्छ, विभिन्न योगहरू बनेका हुन्छन्। त्यसो भएर यी चिनामा बनेका योगहरूले तपाईँलाई दुःख दिन्छ। तपाईँलाई हामीले भन्छौँ हेरायौँ भने तपाईँलाई मुद्दामा आउनु पनि आउन सक्छ है भनेर भन्छौँ, आइसक्यो अथवा आएको छैन भन्नुहुन्छ नि किन? जीवन पद्धतिमा त त्यो 9वटा ग्रह 12वटा कोठाले तपाईँको मुद्दा मामलो स्वदेश विदेश सरकारी जागिर 2-3 श्रीमती जेल नेल सर्जरी अपाङ्ग चोट पटक दुर्घटना एदेखि जेडसम्म के तपाईँको जन्म कसरी भएर तपाईँले कति कति वर्षमा के के गर्नुभयो त्यहाँ सबै चिज छ। तर सबै मान्छेले सबै कुराहरू जानेको हुन्छन् भन्ने कुरो हुन्छ त छैन। अब सबैलाई सबै चिज जान्ने बनाइदियो भने त अरूले के गरेर खाने? त्यसो भएर कोहीले के जान्नुपर्ने कोहीले के जान्नुपर्ने हुन्छ। त्यसो भएर यो ग्रह विधि पद्धति भनेको के हुन्छ भन्दा पृथ्वी ब्रह्माण्ड। यो पृथ्वीमा अग्नि तत्त्व, वायु तत्त्व, जल तत्त्व, भूमि तत्त्व, वायु पर्यो, दैविक जीवन, मृत्यु, जन्म, मरण, यमराज काल, ग्रहण आकाशमा, यी सबै कुरा छ ग्रहबाट। तपाईँ ज्योतिष बन्ने पनि चिना कुण्डलीमा ग्रह हुन्छ, ग्रह ज्योतिष बन्ने योग छ कि छैन त? त्यसो भएर मानिसले के हुन्छ भन्दा 2-4 पैसा कमाउँदैमा र 2-4 दिन राम्रो हुँदैमा अति गर्नु पनि हुँदैन। अतिले के गराउँछ भने खती गराइदिन्छ। यो हाम्रो कलियुगमा अहिले के छ भने चाहिँ पैसादेखि महादेवका 3 नेत्र, भगवानको पनि पैसादेखि 3वटा नेत्र भएको थियो भने व्यक्तिको त कुरै छोडिदिनुहोस्। तपाईँ व्यक्ति विशेषमा के हुन्छ भन्दाखेरि तपाईँको चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरू भए र कस्तो मान्छेसँग सम्पर्क हुने, कस्तो मान्छेको धन सम्पत्ति कस्ताले खाने र कस्ताको धन सम्पत्ति कस्ताले उडाइदिने भन्ने कुरो हुन्छ। त्यही तपाईँको काम गर्ने घरमा राखेको नौकरसँग विवाह हुन्छ तपाईँको सन्तानको, छोराछोरीको। केटी मान्छे राख्नुहुन्छ त्यही केटाले तपाईँको छोराले बिहा गरिदिन्छ, केटी मान्छे बस्यो तपाईँको छोराले बिहा गरिदिन्छ। किनकि उनीहरूका ग्रह त्यस्तै हुन्छ। जोसँग मान्छेसँग ग्रह मिल्छ उसको व्यवहार सिद्धान्त मिल्छ। तपाईँ जन्मदिने मातापिताबाट छुट्टिनुहुन्छ, किन छुट्टिनुहुन्छ? त्यो एउटा प्रकृतिको then हो होइन? तपाईँ एउटै छोरो हुनुहुन्छ, तपाईँको मातापिता मात्रै छन्, तपाईँ एउटै छोरो हुनुहुन्छ, किन छुट्टिनुहुन्छ? तपाईँले विवाह गरेको तपाईँको श्रीमतीको तपाईँको नराम्रो ग्रह चलो, तपाईँको सन्तान जन्मियो, तपाईँको सन्तान नराम्रो ग्रह चलो, घर गृह अलग है अलग बस, त्यो ग्रहको दोष पायो। त्यसो भएर यो प्रकृतिमय भनेको के भने विवाह गर्नुपर्ने, एउटै गोत्रमा नगर्नुपर्ने, फरक फरक गोत्र पार्नुपर्ने, नाम राशि नक्षत्र सबै मिलाउँदै जानुपर्ने हो। त्यसो भएको कारणले के हुन्छ भन्दा एउटा तरकारीमा पनि के हुन्छ भन्दा तरकारी पकाउन पनि तेल चाहिन्छ, नुन, जिरा, धनियाँ, मसला पिनेर हाल्यो भनेपछि मिठो हुन्छ। तरकारी मात्रै पकाउनुहोस् त मिठो हुन्छ र हुँदैन नि त। हो त्यस्तै यस्तै यो दिन दशा ग्रहहरूको पनि शान्ति स्वस्ति गर्दा हरेक चिजहरू चाहिनुपर्ने कि। त्यसो भएर तरकारी मात्रै मिठो पनि हुँदैन, भात मात्रै मिठो पनि हुँदैन। भात मात्रै खायो भने भोजनको लागि हो त, भात मात्रै खायो भने हुन्थ्यो नि, तर त्यो भात मात्रै पनि हुँदैन। के चाहिन्छ त्यसमा? तरकारी चाहिनुपर्ने, दाल चाहिनुपर्ने, चटनी चाहिनुपर्ने, विभिन्न प्रकारहरू चाहिनुपर्ने, विभिन्न स्वादहरू खानुपर्ने। यो जिउरोलाई चाहिने एकछिनको लागि चाहिने स्वादलाई त्यति मिठो चाहिनु पर्ने कि त्यति आनन्दित चाहिनुपर्ने, त्यो आँखा, त्यो मस्तिष्क, त्यो विचार सिद्धान्तलाई एकछिन खानको लागि धेरै भेराइटी चाहिनुपर्ने। तर त्यो चाहिँ जिउरोबाट तलतिर गइसकेको भने त ढुङ्गो खाए पनि के भयो, माटो खाए पनि के भयो, के हो त्यो स्वाद? एकछिनको लागि स्वादको लागि त्यस्तो हुन्छ। हो त्यस्तै पृथ्वी घुम्छ, ब्रह्माण्डमा आकाशमा सूर्य ग्रहलाई पनि सुख छैन, घुम्न पर्ने, त्यसैमा सूर्य ग्रहण चन्द्रग्रहण लाग्दिने, अनि तपाईँ पृथ्वीमा जन्मेर मलाई सुख भएन भनेर हुन्छ? त्यो होइन। कर्म गर्नुपर्छ। जब तपाईँ सुख खोज्नुभयो, बस्न खोज्नुभयो, तपाईँलाई मिठो खानु मन लाग्यो, तपाईँलाई रोग लाग्यो। त्यसो भएर कर्म गर्नुहोस्, धर्म गर्नुहोस्, योग गर्नुहोस्, ध्यान गर्नुहोस्, मनन गर्नुहोस्। तन्त्र यन्त्र मन्त्रभन्दा तन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ आत्मज्ञान भनेको। आत्मज्ञान भनेकै ठुलो कुरा हो। जस्तो तपाईँको बुद्धि विवेक अन्तरात्मादेखि आउँदैन भने तपाईँलाई केही पनि बन्न दिँदैन। त्यसो भएर यो विद्या भनेको, ज्ञान भनेको कुरा दुई चिजबाट हासिल गर्ने, एउटा शास्त्र पढेर, एउटा स्वविवेकबाट आउनुपर्छ। आफ्नो अन्तरात्माबाट पनि आएन भने के हुन्छ भन्दा नराम्रो हुन्छ। अब आफ्नो अन्तरात्माले एउटा सोध्छ अनि एउटा पढाएर हुन्छ? हुँदैन। अन्तरात्मादेखि पनि आउनु पर्यो र शास्त्र र विज्ञानमा विश्वास पनि गर्नु पर्यो। तपाईँले विज्ञान शास्त्र नियम कानुनमा विश्वासै छैन भने किन हो?
ज्योतिषशास्त्र भनेको त विज्ञान हो। तपाईँ कुनै कन्जर्भेटिभ सोसाइटी हो भन्ने कुरो नसोध्नु होला। तन्त्र मन्त्र यन्त्र धामी झाँक्री माताले बनाएको शास्त्र पनि होइन। परापूर्वकालमा ऋषिमुनिले बनाएको र अहिले विश्वका वैज्ञानिकले अध्ययन गर्छ। तपाईँ एउटा व्यक्तिले अध्ययन गर्नुभएको छैन, विश्वको वैज्ञानिकले अध्ययन गर्छन्। आजको मौसम के हुन्छ, भोलिको मौसम के हुन्छ, कति वर्षा कति हुन्छ, के हुन्छ, के कस्तो डिग्री तापक्रम हुन्छ, सबै कुराहरू हुन्छ। त्यसो भएर यो 2082 साल हो, 82 सालमा के के ग्रहण दोषहरू छन् छैनन्, चाडपर्व कहिले परेका छन्, अहिले नै क्यालकुलेसन भएको छ, कसले बनायो, कहाँबाट बनायो, तिनै तिथिमितिमा तपाईँहरूले कर्म गर्नुहुन्छ। त्यसो भएर ज्योतिषी विज्ञान भनेको यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दैकी टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखेका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।